त्यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कोही अन्य दोस्रो व्यक्तिहरू टिकाटालो गरिरहेको, टिका लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा निकट भविष्यमा तपाईहरूले आफ्नो मनले सोचेको चाहेको जस्तो सफलता प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईहरूको जीवनमा सुख, शान्ति र समृद्धिमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफूभन्दा ठुलो मान्यजन व्यक्तिहरूबाट आशीर्वाद लिँदै गरेको अथवा कोही कसैसँग तपाईहरूले आफूले आशीर्वाद लिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। साथसाथै तपाईहरूको आर्थिक क्षेत्र एकदम मजबुत भएर जानेछ। तपाईहरूले आर्थिक क्षेत्रसँग सम्बन्धित भोगिरहेको समस्याहरू हटेर जानेछ, त्यसको समाधानहरू भेटिनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुभएको छ भने त्यस कार्यमा पनि तपाईहरूले सफलता प्राप्त गर्दै जानुहुनेछ अथवा तपाईँको कार्यक्षेत्रमा विशेष किसिमको सफलता प्राप्त गर्नुहुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। साथीहरू, हामीहरूले हजुरहरूको लागि लिएर आएको विभिन्न किसिमको सपनाको फलहरू हजुरहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट छोड्दै गर्नुहोला। साथसाथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई हामीहरूले राखिदिएको विषयवस्तुहरू खोज्न एकदमै सहजता हुनेछ।